नमस्कार, हामी यो पाथिभराको लेकमा आएका छौँ। आज मङ्सिरी पूर्णिमा, विशेष गरी मङ्सिरी पूर्णिमा धार हाल्नको लागि र सिद्ध बाजेलाई शान्त बनाउनको लागि यहाँ चाहिँ सबै महानुभावहरू उपस्थित हुनुभएको छ र यही उपस्थितिमा म पनि यो ठाउँमा आएको छु र करिब करिब 8, 10, 10, 15 वर्ष पछाडि नै यो ठाउँमा उपस्थित भएको छु र यसलाई हामीले झिम्पे गाउँ विकास समिति वार्ड नम्बर 4, साबिकको झिम्पे गाविस वार्ड नम्बर 4 को यो सिद्धको थान भनेर भन्ने प्रचलन छ र अहिले यसलाई हामीले यो साउने पानीको टावर भनेर पनि भन्ने चलन छ।
यहाँ हेर्नु उहाँ हेर्ने त उता हेर्नु आउँछ, उहाँ आउँछ।
त्यसै गरी एउटा चाहिँ झिम्पेको टावर भन्ने चलन छ र विशेष गरी परम्परागत रूपमा यसलाई बुझ्ने हो भने यसलाई सिद्धको थान भनेर भन्ने चलन छ, सिद्धको थान भन्ने चलन छ। र यहाँ विशेष गरी धार्मिक मान्यता के छ भन्नुहुन्छ भने यहाँका मान्छेहरूको विश्वास के छ भने यहाँ चाहिँ तपाईँको बिहान त्यो दुधियारो दुध खाना हुँदैन। यदि बिहान दुधियारो दुध खाइयो भने सिद्ध बाजे रिसाउँछन्, त्यसपछि सिद्ध बाजे रिसायो भने यो गाई चाहिँ थारो हुन्छ भन्ने प्रचलन छ। त्यसै गरी तपाईँको गोरु पनि ब्याउँदैनन् भन्ने प्रचलन छ, अरे गोरु चाहिँ गाईले चाहिँ गोरु ब्याउँदैन भन्ने प्रचलन छ र त्यसै गरी गाई चाहिँ तपाईँको चाहिँ रुखमा चर्ने प्रचलन छ। त्यस कारण दुधियारो दुध खाना हुँदैन भन्ने एउटा परम्परागत थियो र यहाँका धेरै मान्छेहरूले बिहान दुहेको दुधियारो दुध खाइन्थ्यो। यदि खानु पऱ्यो भने धारा हालेर खाने चलन थियो र त्यही परम्परालाई हामीले यो मङ्सिरे पूर्णिमा र यो 5 पूर्णिमा चाहिँ यहाँ उपस्थित भएर यहाँ जेठासे पूर्णिमा चाहिँ उपस्थित भएर धार हाल्ने चलन छ। र यो धार कसरी हालिन्छ भने गाईको दुध ल्याएर धार हालिन्छ, त्यसै गरी रोट बनाएर धार हालिन्छ। गाईको दुधले चाहिँ मुछेर रोटी बनाएर चाहिँ हालेर यहाँ चढाउने चलन छ। र यसको परम्परागत मान्यता के छ भने यो सिद्ध बाजेको थानमा आएर पूजा गरियो भने तपाईँको असिना पर्दैन, हावा पनि लाग्दैन, हुरी पनि लाग्दैन, प्राकृतिक विपत्ति पनि आउँदैन भन्ने एउटा परम्परागत एउटा धार्मिक विश्वास छ र त्यसकारण यो सिद्धको थानलाई पूजा गर्ने प्रचलन पहिल्यैदेखि आएको छ। र यो चाहिँ अहिले हामी यहाँ उपस्थित भएका छौँ। यो क्षेत्रमा यहाँका चाहिँ ओइलाल खत्री, तेजबहादुर खत्री, मेघराज खत्री लगायत टिकाराम खड्का, बुद्धि ओली लगायतका यहाँ उपस्थित भएका सबै महानुभावहरूले पूजा गर्दै गर्दा के भन्नुभयो भने यो क्षेत्रलाई पर्यटकीय स्थल बनाउनको लागि नेताहरूको ध्यान जाओस्, यहाँ सडक छिटोभन्दा छिटो आओस् भनेर यहाँ चाहिँ सिद्ध बाजेलाईसँग पनि माग गर्नुभएको छ। मैले त्यहाँ प्रत्यक्ष सुनेँ र यसबाट के पुष्टि हुन्छ भने यहाँका अधिकांश मान्छेले यसलाई धार्मिक क्षेत्रमा विकास गर्नको लागि, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यहाँ सडक सञ्जाल जोड्नुपर्ने अति आवश्यकता छ। त्यो सडक सञ्जाल जोड्नको लागि यहाँका अधिकांश जनताको माग के छ भने यो चाहिँ तपाईँको अहिले ठुलीखर्कदेखि टोट्केको आसपाससम्म चाहिँ सडक आइसकेको छ र त्यो टोट्केदेखि रैजेसम्म सडक निर्माण गर्ने माग छ। त्यो सडक रैजेसम्म सडक निर्माण गरिकन अनि त्यो रैजेबाट लिफ्टबाट चाहिँ यो थानमा आएर पूजाआजा गर्ने भयो भने यो चाहिँ अलिकति पर्यटकीय क्षेत्रले व्यापक विस्तार गर्न सकिन्छ भन्ने धेरै जनताको चाहिँ माग छ। त्यसै गरी यो लेकपोखरा तारुपरे हुँदै रैजेसम्म जोड्नको लागि पनि सडकको माग छ। त्यसै गरी तपाईँको लेकपोखरा ठुलीखर्क र रैजेसम्म पनि सडक जोड्नको लागि माग छ। त्यसै गरी तपाईँको चाहिँ बाङ्गे सल्लाह अनि सिरुचर हुँदै ठुलीखर्क हुँदै फेरि रैजेसम्म सडक जोड्न सकियो भने यो चाहिँ क्षेत्रको यो टोलको चाहिँ एउटा खालको पर्यटकीय विकास हुन्छ र यहाँ चाहिँ मान्छेहरू धेरैभन्दा धेरै यहाँ चाहिँ आउँछन् र यहाँ चाहिँ पूजाआजा गर्छन्, यहाँ चाहिँ रोजगार पनि सिर्जना हुन्छ भन्ने धेरै जनताहरूको, अधिकांश जनताहरूको माग छ। र केही पूर्वाधारहरू हल्का निर्माण भएका छन्, यतिले मात्रै पुग्दैन, अझै यसलाई पूर्वाधार रूपमा विकास गर्नको लागि, यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि यहाँ धेरै जनताहरूको माग छ र यसकै सन्दर्भमा विभिन्न माग गरिरहेका छन्। र म पनि यसमा के कुरा राख्न चाहन्छु भने हिजो हामीले राजनीतिक परिवर्तन गर्दाखेरि जो खालको संरचना बनायौँ, जो खालको व्यवस्था परिवर्तन गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ र कोही माओवादी पार्टीमा लागेर राजनीति परिवर्तन गर्नुभयो, कोही काङ्ग्रेसमा लागेर राजनीति परिवर्तन गर्नुभयो, कोही एमालेमा लागेर राजनीति परिवर्तन गर्नुभयो, कोही स्वतन्त्र रूपमा राख्नुभयो, विभिन्न पार्टीमा लागेर राजनीति परिवर्तन गऱ्यौँ र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सामेल भएका छौँ। र सायद मलाई लाग्छ त्यति बेला राजनीति परिवर्तनको लागि मैले कुनै पार्टीमा लागेर पनि राजनीति परिवर्तनको लागि एजेन्डा गरेको थिएन। अहिले समग्र सबैको ध्यान के जानुपर्छ भने विकास र समृद्धिका लागि एउटा अभियान छेड्नुपर्नेछ र मैले आज यही ठाउँबाट एउटा उद्घोष पनि गर्न चाहन्छु। मलाई थाहा छ म को हुँ भन्ने कुरा हिजो सबैले चिन्नुभएको छ र मैले आज यो पाथिभराको लेखबाट एउटा उद्घोष गर्ने मनसायका साथ मैले बिहानैदेखि आएको। म एउटा कुरा तपाईँहरूको बिचमा योबाट के उद्घोष गर्न चाहन्छु भने सुशासन समृद्धिको लागि जनअभियान भन्ने, सुशासन समृद्धिको लागि जनअभियान।
अनि नातावाद, कृपावाद, ढिलासुस्ती र भ्रष्टाचारका विरुद्ध हाम्रो प्रहार भन्ने मूल नाराका साथ मैले अब सल्यान जिल्लाको हरेक क्षेत्रमा यो अभियान सञ्चालन गर्ने सङ्कल्प गरेको छु। सम्भवतः मैले आज घोषणा गरेँ यहाँ, अब कुनै पनि ठाउँमा राजनीतिक हिसाबले, पार्टीगत हिसाबले जोसुकै जहाँ होस्, चाहे कोही एमाले बनोस्, चाहे काङ्ग्रेस होस्, चाहे राप्रपा होस्, जोसुकै पार्टीमा लागोस्, त्यो कुनै ठुलो कुरा रहेन। तर अब विकास र समृद्धिका लागि हामी एकताबद्ध हुन जरुरी छ। र अहिले जुन खालको भ्रष्टाचार मौला रहेको छ, जुन खालको कुशासन मौला रहेको छ, जो चाहिँ नातावाद मौला रहेको छ, जहाँ चाहिँ आफ्नो पार्टीलाई भोट हालेकालाई मात्रै भोट हाल्ने जो चलन छ, जो गैर पार्टी अन्य पार्टीमा लागेको ठाउँमा विकास नगर्ने जो खालको परम्परा छ, त्यसलाई तोड्नको लागि एउटा अभियान मैले व्यक्तिगत रूपमा सञ्चालन गर्नेछु। र यो अभियानमा सम्भवतः मलाई सबै जनताले साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। मैले आजबाट यही उद्घोष गरेँ कि मैले भने अगाडि सुशासन समृद्धिको लागि हाम्रो अभियान अनि नातावाद, कृपावाद, ढिलासुस्ती र भ्रष्टाचारका विरुद्ध हाम्रो प्रहार भन्ने मूल नाराका साथ म अबदेखि यो अभियानमा जोडिनेछु र तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ। म कुनै पार्टी विशेषका रूपमा भन्दा पनि यो एउटा अभियान सञ्चालन गर्नुपर्नेछ। अहिले देख्दै हुनुहुन्छ यहाँ। र यो अभियान सञ्चालन गर्दाखेरि मैले यो ठाउँबाट के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्री केपी ओलीलाई पनि म सन्देश गर्न चाहन्छु, त्यसै गरी हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेललाई पनि भन्न चाहन्छु, त्यसै गरी छत्रेश्वरी गाउँपालिका अध्यक्ष ओजबहादुर बुढाथोकीलाई भन्न चाहन्छु र यो क्षेत्रका सबै जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु र यो क्षेत्रका सबै सांसदहरूलाई भन्न चाहन्छु, अब भ्रष्टाचारका विरुद्ध एकताबद्ध गर्न र विकास र समृद्धिका लागि नातावाद कृपावाद होइन, त्यसकारण समृद्धिको लागि चाहिँ एउटा अभियान छेड्नुपर्नेछ। त्यसका लागि तपाईँहरू साथ दिनुपर्छ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट यो ठाउँलाई विकास गर्नको लागि अगाडि बढ्नुपर्छ र स्थानीय सरकारले छिटोभन्दा छिटो यो ठाउँमा आएर यहाँको भूगोल हेर्ने र यहाँ चाहिँ आवश्यकताहरू के हुन्, यहाँको चाहिँ आवश्यकतालाई पहिचान गरिकन विकास गर्ने कुरामा सम्भवतः गाउँपालिकाको ध्यान।